Hello everyone, welcome to The Best Preparation, your go-to place for quick and easy English lessons. Whether you are a beginner or just boosting up your English, we've got something for you. Subscribe and let's learn together. For UKVI IELTS GT, IELTS Life Skills A1, TOEIC, English language, you can contact on 9849142862, Bharatpur, Chitwan. Thank you.
Parts of speech. हेर्नुहोस्, पार्ट्स अफ स्पिचभित्र noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, यी आठवटै कुराहरू पार्ट्स अफ स्पिचभित्र पर्दछन्। अब यिनीहरूको डिटेलमा म यहाँ प्रस्तुत गर्छु। खासमा यो मटेरियल सेयर गर्न खोजेको हो, तपाईले पज गरेर नोटमा सार्नुहोला। मैले डिटेलमा सबै कुरा भनिरहन भ्याउँदिनँ, मेन मेन कुराहरू म बताइदिन्छु। जस्तो नाउन, प्रोनाउन सबै कुरा पढ्नु पर्दो रहेछ। पार्ट्स अफ स्पिचभित्र नाउनको कुरा गरौँ। म सर यहाँ पनि भनिदिन्छु, नाउन भनेको नाम हो, name of person, place or thing. व्यक्तिको, ठाउँको वा वस्तुको नाम नै नाउन हो। प्रोनाउन भनेको रिप्लेसिङ वर्ड हो। Pronoun replacing the noun. Ram भनिरहेका हुन्छौँ, एकछिनमा ही भन्न थाल्छौँ, त्यही हो। He, she, it, they, I, we, युहरू चाहिँ प्रोनाउन्सहरू हुन्। एडजेक्टिभ भनेको चाहिँ यसले क्वालिफाइज, यसले केलाई क्वालिफाइज गर्छ? पर्सनलाई क्वालिफाइज गर्छ, प्लेसलाई क्वालिफाइज गर्छ, थिङलाई क्वालिफाइज गर्छ। क्वालिटी बताउने, गुण बताउने एडजेक्टिभ। जस्तो there is a box भन्दाखेरि कुनै एडजेक्टिभ आएको छैन, तर there is a big box भन्यो भने कस्तो बक्स? बिग बक्स हो, यसरी बताउँछ। Verb, main verb, auxiliary verb. Main verb पनि रेगुलर, इरेगुलर, ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ हुँदै हुँदै अगाडि बढ्छ। पाँचवटा फर्म हुन्छन् मेन भर्बका। पहिलो फर्म जस्तो इट, दोस्रो ate, third form eaten, ING वाला इटिङ, इएस वाला अथवा एस वाला चाहिँ इट्स। यसरी डिटेलमा जानेको हुनुपर्छ। र एडभर्ब भनेको भर्बका कुरा गर्छ, भर्बलाई मोडिफाई गर्ने काम गर्ने नै एडभर्ब हो। विशेष गरी भन्ने हो भने हुन त एडभर्बले एडजेक्टिभ र एडभर्बकै पनि मोडिफाई गर्छ, तर भर्बको विशेष गरी। जस्तै राम स्पिक्स इङ्ग्लिस, राम अङ्ग्रेजी बोल्छ भयो। Ram speaks English fluently, खर्र बोल्छ भनेपछि कसरी बोल्छ? खर्र बोल्छ। भर्बको कुरा गर्यो, त्यही भएर एडभर्ब भयो। प्रेपोजिसन इन, अन, एट, सिन्स, फरहरू लामो लिस्ट छ। कन्जङ्सन, प्रेपोजिसन चाहिँ शब्दयोगी हो, यसले शब्दहरूलाई जोड्छ भने कन्जङ्सन चाहिँ कनेक्टिभ्स अर लिङ्किङ वर्ड्स पनि भनिन्छ। यो कन्जङ्सनले चाहिँ सेन्टेन्सहरूलाई नै जोड्छ, यो संयोजक हो। Interjection, interjection, wow, what a nice bird, well done, good, good job. यस्ता तपाईले कुनै इमोसनल्ली कुनै कुरा वर्ड्स अर फ्रेजेस बोल्नुहुन्छ, तिनीहरू नै इन्टरजेक्सन्स हुन्। अब नाउनको सर हेर्नुहोस्, नाउनबाट सुरु गरौँ। Noun, proper, common, abstract and collective nouns, material nouns पनि भनेर थप्ने चलन छ। अब यो यति मटेरियल भएपछि तपाईँ आफूले पढ्नुपर्छ। प्रपर नाउन भनेको प्रपरली तोकेर भन्छ, कमन भनेको कमनली युज हुन्छ, म्यान भन्दा जसलाई पनि हुन्छ। डग भन्यो भने तपाईँले सबै कुकुर सम्झिनुहुन्छ, तर एउटा विशेष नामै तोक्दाखेरि चाहिँ प्रपर भनिन्छ। अब्स्ट्र्याक्ट भनेको यो भावनात्मक हुन्छ, लभ जोयहरू सबै कुरा यहाँ लेखेको छ, राम्रो हेर्नुहोला। कलेक्टिभ, कलेक्टिभ भन्ने बित्तिकै समूह, समूह, क्लास, ग्रुप आदि इत्यादि, यो पढ्नुहोला मजाले। अनि नाउनलाई फेरि काउन्टेबल र अनकाउन्टेबल, नन काउन्टेबल पनि भन्छ। काउन्टेबल नाउन भनेको गन्न सकिने, 1 2 3 भन्न मिल्ने। अनकाउन्टेबल भनेको गन्न नसकिने, गन्न सकिने how many लाग्ने खालको, गन्न नसकिने चाहिँ how much लाग्ने खालको हुन्छ। र क्वान्टिफायर्सको प्रयोगबाट पनि निकै कुरा बुझिसक्नु भएको छ। सिङ्गुलर र प्लुरल भनेर नाउन्सहरूलाई सिङ्गुलर र प्लुरल्स पनि भनिन्छ। जस्तो अप्ठ्यारा अप्ठ्याराहरू सबै पढ्नुहोस्। ओक्स छ यहाँ हेर्नुहोस् सिङ्गुलरमा, प्लुरलमा के हुँदो रहेछ यहाँ हेर्नुहोस् त, ओक्सन, ओक्सन। यसरी यो कुराहरू पनि राम्रोसँगले हेर्नुहोला। अब पुग्यौँ हामी नाउन सकेर प्रनाउन। प्रनाउनमा first person pronoun, second person pronoun, third person pronoun. First पर्सनमा यिनीहरू पर्छन्। फर्स्ट पर्सन प्रनाउन्सहरू खासमा आई र we first person हो। आई र वीबाट आउने सबै फर्स्ट पर्सनमै सम्झिराख्नुपर्छ, किनकि त्यसरी सम्झेन भने भरे डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्दा, प्रोनाउन्स चेन्ज गर्नुपर्दा गाह्रो पर्न सक्छ। सेकेन्ड पर्सन सिङ्गुलर प्लुरलमा युको कुरा आउँछ। सेकेन्ड पर्सन सबै युसँग रिलेटेड छ, यो मिनिङ सबै पढ्नुहोस् राम्रोसँग। Third person he, she, it, they, the boy, Ram, यस्ता कुरा थर्ड पर्सन हुन्, यिनीहरूलाई राम्रोसँग हेर्नुहोला। डेमोन्स्ट्रेटिभ प्रोनाउन्स, डेमोन्स्ट्रेटिभ प्रोनाउन्सहरू जस्तो this singular हो भने these plural हो, यो र यी कुरा हुन्छ। That singular हो, दोज चाहिँ प्लुरल हो, यिनीहरू पनि प्रोनाउन्स हुन्। डिस्ट्रिब्युटिभमा इच, नाइदर, आइदरहरू आउँछन्। यहाँ राम्रोसँगले इक्जाम्पल्स देखाइदिएको छ। यो मेरै किताबबाट मैले स्क्रिन यसलाई चाहिँ लिएको हुँ, स्क्रिनसट गरेर लिएको भनौँ। अब यिनीहरू हेर्नुहोला। मेन भर्बको कुरा गरौँ। मेन भर्ब भनेको चाहिँ जो आफै स्ट्यान्ड गर्न सक्छ। मुख्य क्रिया त्यस्तो क्रिया हो जो वाक्यमा बिना सहायता नै काम गर्न पनि सक्छ, जसलाई अरू क्रियाहरूको सहयोग नभए पनि हुने खालको हुन्छ। धेरै केसहरूमा चाहिँ कोल भनेको फोन गर्नु, बोलाउनु, जम्प उफ्रनु, स्लिप सुत्नु, रन कुद्नु, दगुर्नु, ड्यान्स भनेको नाच्नु, कट काट्नु आदि कुराहरू यहाँ पर्दछन्। र यो पाँचवटा फर्म हुन्छन् भनेर पाँचवटा फर्म पढ्ने गर्नुपर्छ। मुख्य क्रियाका पाँचवटा फर्म: गो जानु, वेन्ट गयो, गन गएको, गोइङ गइरहेको, गोज जान्छ, यसरी जान्नुपर्ने हुन्छ। र मुख्य क्रियालाई यो इडी लाग्ने जति इडी लागेर पास्ट अथवा पास्ट पार्टिसिपल V2 अथवा V3 हुनेहरूलाई रेगुलर भनिन्छ। र जसको चाहिँ V2 अर्कै आउँछ, इडी लाग्दैन, V3 अर्कै आउँछ, त्यस्तालाई इरेगुलर भनिन्छ। It, at, eaten भयो नि, तर यहाँ चाहिँ हेर्नु त kill, killed, killed, play, played, played धेरै जसो रेगुलर नै हुन्छन्। इरेगुलर कुन कुन हुन्छन् हो तिनीहरू पढ्नुहोस्। ड्रिङ्कको ड्र्याङ्क हुन्छ, ड्रङ्क हुन्छ, इटको एट हुन्छ, इटन हुन्छ, गो वेन्ट गन भयो, सी स सिन भयो। इन्ट्रान्जिटिभ र ट्रान्जिटिभको कुरा गरेको छ। ट्रान्जिटिभ भर्ब भनेको चाहिँ कर्म लिने हुन्छ, इन्ट्रान्जिटिभ भनेको कर्म लिँदैन। जस्तो कर्म लिनु भनेको he wrote a letter, के भन्ने उत्तरमा हेर्नु है, के लेख्छ लेटर, तर he ran away, ऊ भाग्यो, दौड्यो भनेको छ, भाग्यो भनेको छ।
के भाग्यो भन्दा उत्तर आउँदैन, त्यो इन्ट्रान्जिटिभ भर्ब हो। ओक्जिलरीको कुरा गर्नुहोस्। ओक्जिलरी अत्यन्तै जान्नुपर्छ। 24 ओक्जिलरी भर्ब्स बिना केही पनि हुनेवाला छैन। ओक्जिलरी भर्ब्सहरूको महत्त्व अत्यन्तै धेरै छ। क्वेसन ट्याग दिन जानुहोस्, ओक्जिलरी भर्ब बिना हुँदैन। नेगेटिभ गर्नुहोस्, ओक्जिलरी भर्ब। अनि यस नो डब्लुएच क्वेसन्सहरूमा ओक्जिलरी भर्ब, अनि टेन्स चेन्ज गर्ने पनि ओक्जिलरी भर्ब्स नै हुन्छ। त्यसकारण ओक्जिलरी भर्ब्सको यो सबै मिनिङ सहित राम्रोसँग हेर्नुहोस्। र ओक्जिलरी भर्ब्समा पनि के हुन्छ त भन्दाखेरि ओक्जिलरी भर्ब्समा पनि यो shall, should, will, would, can, could, may, might, मस्टहरू यिनीहरूलाई मोडल भर्ब्स भनिन्छ। तिनीहरू ओक्जिलरी भर्ब्स नै हुन्छन्। हेर्नुहोस्। अनि यो have has had जुन छ नि, have has had चाहिँ यिनीहरू कहिलेकाहीँ मेन भर्बको रूपमा पनि आउँछन्, कहिलेकाहीँ ओक्जिलरी भर्बको रूपमा आउँछन्। मेन भर्बको रूपमा आउँदा यो V1 हो, यो V5 हो, एसइएस लागेको हो। यसको नेगेटिभ अथवा क्वेसन गर्दा डजको सहायता लिनुपर्ने हुन्छ। तर यिनीहरू पछि भर्ब 3 पास्ट पार्टिसिपल फर्म छ भने चाहिँ तिनीहरूकै प्रयोग गरेर ह्याभ छ भने ह्याभन्ट बनाउन पनि पाइयो, अगाडि लान पनि पाइयो। तर अर्को मेन भर्ब V3 आएको छैन भने चाहिँ ह्याभलाई चलाउन पनि डुको सहायता लिएर डन्ट बनाउने, अगाडि पनि डु लाने। जस्तो they have a car, they don't have a car, do they have a car भनेर त्यसरी चल्नुपर्ने हुन्छ। यी सबैको मिनिङ राम्रो जान्नुहोस्। अनि आयो एडजेक्टिभ। एडजेक्टिभ भनेको विशेषण। विशेषणको मैले अघि नै धेरै भनेको छु, क्वालिफाइज गर्छ पर्सन, प्लेस अर थिङलाई क्वालिफाइज गर्छ। जस्तो गर्ल भन्ने एउटा नाउन छ, पर्सन छ, पर्सन भनौँ व्यक्ति, ब्युटिफुल थपेर राम्री केटी बनायो। बक्स भन्ने छ अर्को कमन नाउन छ, एउटा यो वस्तु छ, वस्तुलाई बिग बक्स बनाइदियो। एयरलाई फ्रेस एयर बनाइदियो। प्लेसलाई place, boring place, interesting place, यिनै boring, interesting, fresh, big, beautiful, ugly, small, big, high जस्ता धेरै कुराहरू एडजेक्टिभमा पर्छन्। एडजेक्टिभको डिटेलमा हेर्नुहोस्। काइन्ड्स अफ एडजेक्टिभ्समा यहाँनिर क्वालिटेटिभ छ, क्वान्टिटेटिभ छ, demonstrative, distributive, possessive and interrogative. अब यो क्वान्टिटेटिभ यसो हेर्दा पनि तपाईलाई काहीँ पढे जस्तो लागिरहेको छ। क्वान्टिफायर्स यहीबाट त बनियो, सम एनीहरू हामीले नपढेको कुरा यो होइन। र अरू धेरै भिडियोहरू अपलोड भइसकेका छन्, तिनीहरू पनि हेर्न नबिर्सिनुहोला, the best प्रिपरेसनमा पनि र इङ्ग्लिस लर्निङ होम ELH मा पनि। र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। एडभर्ब, एडभर्बले भर्बलाई मोडिफाई गर्छ भनेको थियो मैले। भर्बलाई मोडिफाई गर्छ, एडजेक्टिभ र एडभर्बलाई पनि मोडिफाई गर्छ। जस्तो यहाँ हेर्नुहोस् त, भर्ब स्पिक छ, स्लोली, स्पिक भनेको बोल्नु हो, स्लोली भनेको बिस्तारै। यसरी यो स्लोली चाहिँ एडभर्ब हो, किनभने यसलाई बोल्नुलाई के गर्यो, बिस्तारै बोल्नु बनायो। त्यस्तै यो लक्की भन्ने एउटा एडजेक्टिभ छ, एक्सट्रिमली लक्की, असाध्यै भाग्यमानी भनेर एक्सट्रिमली सोरी भन्छौँ। त्यस्तै गरी यसले एडजेक्टिभको पनि मोडिफाई गर्दो रहेछ एडभर्बले। अनि कहिलेकाहीँ क्विकली, क्विकली भन्ने, यो क्विकली भनेको त एडभर्ब हो, यो टु पनि एडभर्ब हो। टु क्विकली, क्विकली भनेको छिटो, तीव्र गतिमा, छिटो छिटो तीव्र गतिमा। टु क्विकली भनेको ज्यादै छिटो, असाध्यै छिटो छिटो तीव्र गतिमा। काइन्ड्स अफ एडभर्बमा टाइम एडभर्ब्स भनेर त्यत्रो टेन्समा हामीले पढ्यौँ। त्यस्तै प्लेसको कुरा आउँछ, frequency, manner of adverb of manner, adverb of time, adverb of place, adverb of frequency, Adverb of manner, adverb of degree and adverb of certainty भनेर बाँडिएको छ। अनि यो रिलेटिभ सम्बन्धवाचक क्रिया विशेषण when, where, why, relative अनि इन्टरोगेटिभको कुरा पनि छ। यो चाहिँ हटाइदिने, यो किनभने यो सिम्पल्ली जोड्नको लागि आउँदाखेरि क्वेसन मार्क हुँदैन। युज अफ प्रेपोजिसन्स, प्रेपोजिसन्सको प्रयोग है। प्रेपोजिसन्सको प्रयोगमा हेर्नुहोस् एट लाग्ने, टाइम बताइरहँदा एट भन्नुपर्छ। I get up 6 o'clock भनेर हुँदैन, at 6 o'clock. At lunch time भनेको लन्चको समयमा, एट मिड नाइट मध्य रातमा, एट the moment यसै बेला, at the bus stop, at the airport, at the reception आदि आदि कुराहरू यहाँ लिस्टै बनाइदिएको छ। यो पढ्ने काम तपाईँको नै हो। अन, जब डेवाला आउँछ अन लाग्छ भनेर मैले भनेको छु। जस्तो क्रिसमस मात्र हुँदा त एट लागेको हो, तर डे जोडिएपछि अन क्रिसमस डे भयो, अन my birthday पनि भयो। किन यहाँ इन my birthday किन भएनछ भने यहाँ डे आएको रहेछ, त्यसै भएर अन my birthday भएको रहेछ। अनि पार्ट्स अफ the body जस्तो अन my knows, शरीरको भाग आउँदैछ, पार्ट्स नाम आउँदैछ भने अन नै आउँदो रहेछ। यो कुराहरू अन the way हुन्छ। इन, इनसँग तपाईँको in plus name of month हुन्छ। महिनाको नाम अगाडि इन लाग्छ, वर्षको नाम अगाडि इन लाग्छ, सिजनको नाम अगाडि विन्टर, स्प्रिङ आदि सिजनको नाम अगाडि पनि इन लाग्छ। अनि सेन्चुरीको अगाडि, एजको अगाडि, मिडल एज, स्टोन एज आदि इत्यादिको अगाडि पनि इन नै प्रयोग हुन्छ। यो राम्रो हेर्नुहोस्, in a garden, in a queue, in a line, in a row. यो पंक्तिबद्ध उभिने काम सबैमा इन लाग्छ। In a row, in a line, in a queue, यसरी बुझ्नुपर्छ। यो प्रेपोजिसन्सहरूको प्रयोग हो। यिनीहरूको मिनिङ जान्नुभयो भने तपाईलाई अब्जेक्टिभ क्वेसन ठ्याक्क मिलाउन सहयोग पुग्छ। यो पनि हेर्नुहोस्। अब आयो कन्जङ्सन अर कनेक्टिभ्स। कन्जङ्सन्स अर कनेक्टिभ्समा संयोजक हो यो। प्रेपोजिसन्स भन्ने शब्द जोड्थ्यो भने यसले वाक्य जोड्छ। यो कुराहरू बुझ्नुहोस्। संयोजक त्यो शब्द हो जसले शब्दहरू, शब्द समूहहरू र वाक्यहरूलाई जोड्छ भनेको छ। अब यसमा एन्डको कुरा छ, र, अनि, र, अनि, ए र सबै एन्डबाट आउँछ नि। जस्तो कसरी यो कुरा बुझ्ने भने तपाईले I went to market, I bought a laptop. म बजार गएँ, मैले ल्यापटप किने, दुईटा सेन्टेन्स भयो। तर जोडेर देखाउनु पर्ने हुन्छ नि, त्यसलाई नै राम्रो एडभान्स लेभल बनाउन जोड्नु पर्यो। I went to market and bought a laptop. त्यसरी। But I went to the party, I did not eat anything. पार्टीमा गएपछि त खानुपर्ने, नखाएपछि यो अनएक्सपेक्टेड कुरा आयो, बट लगाइदिने। I went to the party but didn't eat anything. यस्तो गरी जोड्ने। Although, though, even though, but, in spite of, यिनीहरू अनएक्सपेक्टेड रिजल्ट जोड्न आउँछन् भने एक्सपेक्टेड रिजल्ट जोड्न चाहिँ therefore, that's why, so, because आदि आदि आउने गर्छन्। र खासमा यो मिनिङ पढ्नुहोस् भनेर मैले यो बनाएको हो। अनलेस भनेको if you don't नै हो। If you don't study hard, you can't pass the exam. Unless you study hard, you can't pass the exam. प्रयोग।
Otherwise, that's why, so, so द्याटहरू। र यो यसमा भर्ब मिलाउनु पर्यो भने यताको होइन, यहाँनेरि हेर्ने अनि त्योबाट मिलाउने। Either Ram or his parents are coming. किन आर आएछ? यतापट्टिको पेरेन्ट्ससँग आर आएको हो। ओके, यसरी हेर्नुहोस्, मिनिङ पढ्नुहोस् है। मिनिङ पढ्नको लागि यो विशेष गरी। अनि इन्टरजेक्सनको कुरा गरौँ। इन्टरजेक्सन भनेको विस्मयादि बोधक हो। जस्तो यहाँ हेर्नुहोस्, विस्मय इन्टरजेक्सन त्यस्तो ध्वनि शब्द वा शब्द समूह हो जो आकस्मिक भाव वा उत्तेजना व्यक्त गर्न प्रयोग गरिन्छ। नराम्रो खबर सुन्नुभयो, अलास, उस, तत्, आउच, अय्या, यो फेरि केही दुखेको अवस्था, औ, अहो, आ, आहा, हुरे, क्या मजा, हे, अरे, वाउ, आहा, रबिस, खतम, वाट, के, रियली, साँच्चै, वेल डन, स्याबास, my God, हे भगवान, उफ्स, जा, सिट, छी, गुड, राम्रो, एक्सलेन्ट, धेरै राम्रो, अत्यन्त राम्रो, ब्राभो, ब्राभो, स्याबास, मार्भलस, भव्य, what a same, कस्तो लाज मर्दो, how strange, कस्तो अनौठो, what a pity, कति टिठ लाग्दो, दुःख लाग्दो। यस्ता कुराहरू पर्दछन्। Use of interjections in daily life भनेर युज पनि यहाँ हल्का देखाएको छ। यो सेन्टेन्स दियो, यहाँ खाली ठाउँ दियो भने मैले क्यामेरा हराएँ, अथवा ल यो सेन्टेन्स दियो, यो खाली ठाउँ दियो भने I cut my finger भन्दा अनि अप्सनमा चाहिँ ouch, hooray, nonsense, how lovely दियो भने आउच भनेको ऐया भनेको हो भन्नेले पो मिलाउन सक्छ त। Choose the correct answer. This is Ravina. She's a student in my karate class. यो छोडिदिउँ हामी। पार्ट्स अफ स्पिचको तपाईँलाई मैले यो अत्यन्तै व्यस्त समयमा पनि मटेरियल सेयर गरेको हो। खासमा पज गर्नुहोस्, नोटबुकमा सार्नुहोस् अनि अध्ययन गर्नुहोस् भनेर मात्र सेयर गरेको हुँ मैले। र यसबाट पनि क्वेसनहरू यसै गरी आउँछन्। यो सिज भएको पनि प्रोनाउनको कुरा र अक्सिलरी भर्बको कुराहरू नै आएको हो। खासमा बी राइट भइरहेको छ नि। अनि यो पनि खासमा इन्टरोगेटिभ क्वेसनबाट आएको हो नि। यसरी त्यही अघि पढेकै कुरा हो यिनीहरू। ए हो, यो सिङ्गुलर आउँछ यहाँ भनेर यहाँ इजले पनि देखाएको। यो सबै अहिले पढेकैमा पर्छ र यो मैले पहिले प्रस्तुत गरिसकेको छु। राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला, सेयर गर्न चाहिँ पटक्कै नभुल्नुहोस्, किनकि हजुरले अहिले हेरिरहनु भएको पनि कसैले पहिला सेयर गरेर हजुर भएकोमा आएको थियो, त्यसकारण पनि सेयर गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नुहोस्। The best preparation or English Learning Home ELH. Thank you.